दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा यति बेला चरम विवादमा फँसेका छन्। उनले राजीनामा दिनुपर्छ भनेर चौतर्फी दबाब पर्न थालेको छ। प्रधान न्यायाधीशले राजीनामा नै दिनुपर्छ भनेर जोरदार रूपमा किन माग गरिँदैछ? सबैभन्दा पहिला हेरौँ राजीनामा मागको पछिल्लो कारण र सन्दर्भ। प्रधानमन्त्री भएको 3 महिनापछि शेरबहादुर देउवा सरकारले गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनायो। यी गैर सांसदलाई काङ्ग्रेसको तर्फबाट मन्त्री बनाएको देखाए पनि खासमा उनी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको तथ्य बाहिरिन थाल्यो। विवाद बढ्दै जाँदा हमालले मन्त्री पदबाट राजीनामा त दिए, तर मन्त्री हमालको राजीनामाले मात्र न्याय क्षेत्रका संगठन र व्यक्तिहरूले चित्त बुझाएनन्। 14 न्यायाधीशले फुलकोट बहिष्कारको निर्णय गरेको भोलिपल्ट 4 पूर्व प्रधान न्यायाधीश, नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीश जबराको राजीनामा माग गरेका छन्। पूर्व न्यायाधीश समाजले यसअघि नै गत शुक्रबार नै प्रधान न्यायाधीशलाई राजीनामा दिन आग्रह गरेर विज्ञप्ति जारी गरेको थियो भने केही वरिष्ठ कानून व्यवसायीले पनि औपचारिक रूपमा राजीनामा मागेका छन्। गत सोमबार सर्वोच्च अदालतका 13 जना न्यायाधीशले प्रधान न्यायाधीश जबराले तोकेको इजलास बहिष्कार गरेका छन्। प्रधान न्यायाधीश जबराले आफू बाहेक सोमबार अदालतमा उपस्थित 13 न्यायाधीशका लागि 6वटा संयुक्त र एउटा एकल इजलास गठन गरेका थिए। आजका मितिसम्म आइपुग्दा प्रधान न्यायाधीश जबरा न्याय क्षेत्रमा पूर्ण रूपले एक्लिएका छन्। पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, कानून व्यवसायी, न्याय क्षेत्रका सङ्घ सङ्गठन र आफ्नै सहकर्मी न्यायाधीशहरूको पनि उनले साथ पाएका छैनन्। लहरो तान्दा पहरो गर्जियो भने झैँ प्रधान न्यायाधीशले राजनैतिक नियुक्तिहरूमा पाएका अन्य भागबण्डा र विभिन्न विवादित विषयहरू पनि यही मेसोमा सतहमा आउन थालेका छन्। संवैधानिक अङ्गका नियुक्तिहरू मार्फत ओली सरकारले चोलेन्द्रलाई भागबण्डा लगाउन सुरु गरेको आम बुझाइ छ। करिब 3 दर्जन नियुक्तिमा ओली सरकारले प्रधान न्यायाधीश चोलेन्द्रलाई 9वटा नियुक्ति दिएको तथ्य पनि सार्वजनिक भएकै हो। अब यी विषय फेरि एकपटक सतहमा आउने पक्का जस्तै छ। दर्शकवृन्द, अब हेरौँ चोलेन्द्र शमशेर जबराले विगतमा गरेका विवादित फैसलाहरूको फेरिस्त। चोलेन्द्रका कतिपय फैसलाहरू विवादित र हास्यास्पद छन्। जस्तो पूर्व डीआईजी रञ्जन कोइरालालाई यसअघिको सर्वस्व सहित जन्मकैदको फैसला उल्टाई 8 वर्ष 6 महिना सजाय कायम गरेपछि फैसला विवादरहित रहेन। विशेष अदालतमा रहँदा राजनीतिक दलका नेताहरूमाथिको भ्रष्टाचार मुद्दामा उनीहरूलाई चोख्याउन चोलेन्द्रले भूमिका खेलेको आरोप लागिरहन्छ। यसरी चोखिने नेताहरूमा थिए खुमबहादुर खड्का, जयप्रकाश गुप्ता, गोविन्दराज जोशी आदि। त्यसैगरी पुनरावेदन अदालतमा रहेका बेला वीरगञ्जको छपकैया पोखरी नातामा ज्वाइँ पर्नेका नाममा गरिएको फैसला पनि विवादित नै बन्यो। नेपाल ट्रस्ट अन्तर्गतको अरबौंको जमिन पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणा शाहको दाइजो रहेको भन्ने फैसला पनि विवादित भएको थियो। पुनरावेदन अदालत विराटनगरमा रहँदा उनले तासको म्यारिज खेल जुवा नभई बौद्धिक खेल हो भनेर गरेको फैसला हास्यास्पद मानिन्छ। चोलेन्द्रका कतिपय विवादित फैसला र राज्यका अन्य अङ्गहरूमा भाग खोज्ने गरेको आरोपका कारण कतिपय सलाम खान योग्य फैसला पनि ओझेलमा परेका छन्। दर्शकवृन्द, को हुन् चोलेन्द्र शमशेर? उनी कसरी न्यायाधीश र प्रधान न्यायाधीश बन्न सफल भए? छोटो रिपोर्ट। नेपालमा राणा शासन रहिरहेको भए चोलेन्द्र शमशेर राणा रोल क्रम अनुसार नै श्री 3 महाराज हुन्थे होला, किनभने उनी शक्तिशाली राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरका पनाति हुन्। चोलेन्द्र शमशेर वीर शमशेरका छोरा इन्द्र शमशेरका नाति हुन्, अर्थात् वीर शमशेरका नाति युवराज शमशेर चोलेन्द्रका पिता हुन्। चोलेन्द्रको सार्वजनिक भएको जन्म मिति हो विक्रम सम्वत 2014 साल मङ्सिर 28 गते। उनको स्थायी ठेगाना सुकेधारा गणेश गौरी मार्ग, काठमाडौँ हो। चोलेन्द्रका पिता युवराज शमशेर पञ्चायती राजनीतिमा थिए। उनी राज्यसभा स्थायी समितिका सदस्य समेत भएका थिए। चोलेन्द्र भने राजनीतिमा लागेनन्, तर यो भनिरहनु पर्दैन कि चोलेन्द्रको रगतमै राजनीति छ। चोलेन्द्र वकिल थिए।
काठमाडौँ महानगरमा कानुन अधिकृत भएका बेला उनी विक्रम सम्वत 2053 वैशाख 1 गते तत्कालीन पुनरावेदन अदालतको अस्थायी न्यायाधीश नियुक्त भएका थिए। उनी 2071 जेठमा सर्वोच्च अदालतको स्थायी न्यायाधीश बनेका थिए। त्यसबेला संसदीय सुनवाई समितिमा तत्कालीन एमाले र माओवादीले राणाको विपक्षमा मत दिएका थिए। तर उनी विक्रम सम्वत 2075 मङ्सिर 27 गते प्रधान न्यायाधीशमा सिफारिस भएपछि भने सर्वसम्मत हुन सफल भए। उनले कानुनमा स्नातकसम्मको अध्ययन गरेका छन्। साथै उनले सन् 2013 कोरियामा न्यायालयको विकास सम्बन्धी तालिम समेत लिएका छन्। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई न्याय क्षेत्रले विज्ञप्ति मार्फत र आम जनताले सामाजिक सञ्जाल मार्फत पद छाड्न दबाब दिइरहँदा राजनीतिक दलहरू भने चुप छन्। यतिसम्म कि राणासँग चरम असन्तुष्ट रहेको कार्यकर्तालाई सुनाएर उचालिरहेको प्रमुख प्रतिपक्षी एमाले समेत प्रधान न्यायाधीश जोगाउने खेलमा देखिएको छ। उसले मौन स्वीकृति जनाएको छ राणाप्रति। प्रमुख प्रतिपक्ष चुप रहेपछि सत्ता पक्ष तात्ने सम्भावना कम हुन्छ। न्याय सम्पादनलाई बार्गेनिङको विषय बनाइएको प्रमाणहरू सार्वजनिक भइरहँदा समेत राजनीतिक दलहरू भने किन राणा जोगाउने अभियानमा छन्, यो बुझिन सक्नु भएको छ। भनिन्छ, जुन देशको अख्तियार, पुलिस प्रशासन र अदालत पद र पैसा कमाउने नाममा बार्गेनिङमा लाग्छ, त्यो देशमा न्याय बाँकी रहँदैन। जसको शक्ति उसको भक्ति भन्ने भनाइलाई चरितार्थ मात्र गरिरहन्छ। पछिल्लो समय यी तीनवटै निकायहरूमाथि यस सन्दर्भमा गम्भीर प्रश्नहरू उठेका छन्। ढिलै भए पनि विकृतिका यस्ता डङ्गुरहरू सार्वजनिक भएका छन्। आशा गर्ने ठाउँ के मात्र हो भने अब खास गरी न्याय क्षेत्रले यी गल्तीहरूबाट पाठ सिकेर बदनामीहरू दोहोर्याउने छैन।